आउनु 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 आउनु। ज्यासहरू लगेर डढाउँदै हुनुहुन्छ। सरसफाइ भइरहेको छ। Hello guys, refreshing good morning and welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। सो आज चाहिँ एकदम छिटो उठेर है मर्निङ वक गरिरहेछु। अहिले चाहिँ म सरस्वती स्कुल छेउमा आइपुगिसकेको छु है। अनि सो आज शनिबार है, विशेष गरेर शनिबारको दिन चाहिँ श्रमदान हुने गर्दछ है। शनिबार हाम्रो मिक्लाजुङमा है। सो श्रमदान पनि गर्न जानुपर्ने हुन्छ र अहिले चाहिँ मर्निङ वकको क्रममा छु। Let's start morning walk. जे होस् बिहान बिहानै कुद्न होइन एकदम मजा आउँछ है। त्यो बाटो चाहिँ अलिक अप्ठ्यारो छ होइन, एकदम होसियारपूर्वक कुद्नुपर्ने हुन्छ। जे होस् अहिले चाहिँ है रनिङ गर्दा गर्दा घर आइपुग्न लागेको छु। अनि यहाँ चाहिँ बबाल है फुलहरू छ यो गार्डनमा। सट्ट यस्तो दामी छ कि फुलहरू है, एकदम दामी दामी फुलहरू चाहिँ छ है। जस अब चाहिँ घर पुग्न पुग्न लागिसकेँ। घरमा आएर है खाना सब्जी बनाएर पकाएर खाएर अहिले चाहिँ श्रम गर्नका लागि हामी दुवै जाँदैछौँ है। अनि आज चाहिँ श्रमदान चाहिँ मधुमला बेलकौडे स्थित रहेको छ। यहाँ तलतिरबाट अटो सटोमा जाने हाम्रो त्यो प्लान छ होइन। अनि अटोहरूलाई पनि हामीले जस कलसल गरिरहेको छौँ। भर्सक अटो सटो भेटिन्छ होला, अटोमा चढेर जानुपर्ने हुन्छ। अनि अटो चाहिँ अहिले तत्काल चाहिँ हामीहरूले भेटेका छैनौँ, अब कलसल घुमाउनु पर्ने हुन्छ है। अनि मधुमला बेलकौडे चाहिँ एकदम टाढो छ हाम्रोबाट है। मिक्लाजुङ त मिक्लाजुङ नै पर्छ, तर बजारतिरै पर्छ। अनि त्यो भएर एकदम टाढा छ, अनि अटोतिर जानुपर्ने हुन्छ। सट्ट अहिले चाहिँ हामी जाँदैछौँ। अनि घाम पनि एकदम मजाले लागिरहेछ है, एकदम न्यानो न्यानो छ। अनि जस यता उदीको भाइब्सहरू चाहिँ यस्तो छ है। अनि जस यो हाम्रो गाउँमा चाहिँ घरहरू चाहिँ यस्तै यस्तै छ। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ जारी नै रहेको छ। तलतिर मेन रोडबाट चाहिँ हामी अटोतिर जाने कोसिसमा छौँ है। के हुन्छ हेरौँ। सट्ट अहिले चाहिँ हामी यामचोकमा आइपुगिसकेका छौँ है। अनि यहाँ सबैजना भेला भइरहनु भएको छ, जे श्रमदाताहरू है। अनि दाईहरू पनि आइपुग्नु भयो। अब यहाँबाट हामी सबैजना भेला भएर बाइकमा चढेर जानेछौँ मधुमलातिर है। अहिले चाहिँ हामी है मधुमला आइपुगिसकेका छौँ र यहाँ चाहिँ जे होस् ग्लोभ्स वितरण कार्यक्रम भइरहेछ। अनि हामीले चाहिँ यही मधुमला एरियामा आज श्रमदान गर्नेछौँ है। जस ग्लोभ्स यहाँ बाँडिरहनु भएको छ।
ओइ पन्जा लाउनु छिटो।
ग्लोभ्स पनि लिइसकेको छु है, अब लाउनु पर्ने हुन्छ।
ल अहिले चाहिँ हाम्रो अब श्रमदान कार्यक्रम सुरु हुन लागिरहेको छ। सबैले अब हातमा पन्जा लगाएर रेडी हुँदै हुनुहुन्छ। यहाँ हाम्रो जितेन ब्लगरले पनि अब श्रमदानको लागि रेडी हुँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। ल के छ?
आज चाहिँ सबैजना हामी है भेला भएर यो मधुमला बजार स्थित यहाँ श्रमदान गर्न लागिरहेका छौँ। यस आउँदै हुनुहुन्छ श्रमदाताहरू र यहाँ जति पनि हामीहरू अहिले भेला भएको छौँ है, हामी सबैजना भएर श्रम अभियानलाई अब हामीहरू अगाडि बढाउन लागिरहेका छौँ। त्यही हो, अब यताउति सरसफाइ हामीले गर्नुपर्ने हुन्छ। अनि यता हाम्रो दाइले पनि फोहोरहरूलाई भेला पार्दै हुनुहुन्छ। अहिले चाहिँ जो सरसफाइ भइरहेको छ यो प्राङ्गणमा भनौँ न है, मधुमला बजारको। अनि जति पनि फोहोरहरू हामीले सङ्कलन गर्छौँ नि त्यो फोहोरलाई चाहिँ यहाँ तलतिर डढाउँदै हुनुहुन्छ। प्लास्टिकहरूदेखि लिएर है यहाँ पतिङ्गारहरू सबैजना भएर भेला पारेर हामीहरूले डढाउनु पर्ने हुन्छ। श्रमदाताहरूलाई चाहिँ ग्लोभ्स कम भएको कारणले है अहिले चाहिँ हामीहरू ग्लोभ्स किन्नलाई यहाँ आइपुगेका छौँ। ग्लोभ्स है किनी लिएर पनि यता साथीले लगेर दिन्छन्। अहिले चाहिँ म यहाँ काम गर्ने ठाउँमा आइपुगेको छु। यो प्लास्टिक जन्य यो गुड्काहरू लगायत यहाँ धेरै प्लास्टिकहरू छ है, यिनीहरूलाई नै हामीले कलेक्सन गर्नुपर्ने हुन्छ र डढाइदिनु पर्ने हुन्छ। अहिले चाहिँ हामी श्री भगवती माध्यमिक विद्यालय स्कुल तल्लोपट्टि सरसफाइ अभियानमा सबैजना भएर जुटिरहेछौँ है। अनि यो ठाउँलाई चाहिँ सुँगुर लाइन भनेर पनि चिनिँदो रहेछ है। यो मधुमला स्थित रहेको छ यो ठाउँ चाहिँ है। मिक्लाजुङ 7 नम्बर पर्दो रहेछ है। हाम्रो चाहिँ मिक्लाजुङ 4 नम्बर। अनि जस यहाँ चाहिँ अहिले सरसफाइ चलिरहेको छ है। यहाँ परतिर सरसफाइ गरिरहनु भएको छ। अनि यता पनि जस विभिन्न खोलहरूको भनौँ न प्लास्टिकहरूलाई होइन व्यवस्थापन गरेर अनि यहाँको जति पनि फोहोरहरू छ नि तिनीहरूलाई चाहिँ भेला पारेर है जस डढाउने कार्य भइरहेको छ। अनि यता हाम्रो लुङ्गाले पनि एकदम मनैदेखि लागि परेर है जस ज्यासहरू लगेर डढाउँदै हुनुहुन्छ। मधुमला सुँगुर लाइनमा चाहिँ हामीले सफा गरिसकेर अहिले चाहिँ हामी बेलगाउँडे स्थित आइपुगेका छौँ है। अनि यहाँ पनि जे सरसफाइ अभियान चलिरहेको छ, सरसफाइ गर्दै हुनुहुन्छ है। सो अब हामीले यहाँ सरसफाइ गर्नेछौँ। अहिले चाहिँ सरसफाइ अभियानमा है म पनि लागि परिरहेको छु है। यो फोहोरहरूलाई चाहिँ टिप्नु पर्ने हुन्छ, प्लास्टिकहरूदेखि लिएर कागजहरू है, फोहोरै फोहोर रहेछ। यताउति चाहिँ एकदम धेरै फोहोरै फोहोर रहेछ है। अनि यो फोहोरलाई नै हामीले व्यवस्थापन गरिरहेछौँ। जस हाम्रो श्रमदाताहरू एकदम लागि परेर फोहोरलाई व्यवस्थापन गर्दै हुनुहुन्छ।
तलतिर चाहिँ त्यस फोहोरलाई सङ्कलन गरेर चढाउने कार्यक्रम भइरहेको छ। जस हाम्रो सरसफाइ अभियान चलिरहेछ है। अनि यो सरसफाइ अभियान गर्दाखेरि चाहिँ मैले बेसी चाहिँ है भोलाको खोलहरू भेटिरहेको छु। एकदमै धेरै भोला लभर्सहरू रहेछन् है यो बेलकमल स्थित। सबैभन्दा मैले धेरै है भोलाकै खोल देखिरहेको छु है। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि, यहाँ पनि। भोला लभर्सहरू चाहिँ एकदमै धेरै रहेछ है। अनि त हाम्रो दिदीहरूले पनि जस फोहोरलाई सङ्कलन गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामीले है सरसफाइ गरिसकेर अहिले चाहिँ जस हाजिर साजिर गर्दै हुनुहुन्छ है। अनि एकदमै फोहोरै फोहोर थियो है यो मिक्लाजुङ 7 स्थित यो बेलकौडे भन्ने ठाउँमा चाहिँ है। अनि सो यहाँ चाहिँ फोहोरहरूलाई होइन एउटा व्यवस्थापनको साथ है राखिदिँदाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो, ताकि आगामी होइन दिनहरूमा फोहोर मैला हुन्थेन है। एउटा फोहोर व्यवस्थापन गर्ने एउटा बक्स राखिदिँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ है। अनि अहिले हामीले एकदम सफा बनाइरहेको छौँ है यो ठाउँलाई चाहिँ। एकदम सफा देखिरहेछ अहिले चाहिँ है यो ठाउँ। कस्तो राम्रो कुकुरको बच्चा। आउनु, कुती, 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 आउनु, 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 कुती, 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 आउनु, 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 कुती, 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 आउनु, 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 आइज, ए, ले, ए, आउनु, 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 आउनु। कस्तो राम्रो है कुकुरको बच्चा। त्यही हो। अनि अहिले चाहिँ हामीले अब सबै सरसफाइ गरिसकेका छौँ है, फोहोरहरूलाई डढाइ पनि सकेका छौँ है। अब हामी यहाँबाट एकछिन निक्लिने छौँ है। जस हाम्रो श्रम अभियान चाहिँ सकिसकेको छ है आजको लागि। अब भने चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ है। सबैजना घरतिर जानलाई तयारी अवस्थामा हुनुहुन्छ है। अब चाहिँ हामी है फाइनली घरतिर लागिरहेछौँ। सो आजको भ्लगलाई म यतितिर व्यस्त गरिदिनेछु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment and subscribe गर्न नभुल्नुहोला। Okay, thanks for watching guys, bye.